सँग जति तीर्थ व्रत दान धर्म जे गरे पनि काम छैन।
जय हो, जोरदार ताली। जोरदार।
त्यही भएर भागवतले मनको विकार फ्याँक्ने योजना गरेको छ। जोरदार ताली। जय होस्।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव।
सुन्तला रोपेर स्याउ मिल्दैन, धान रोपेर गहुँ मिल्दैन, मकै रोपेर आलु मिल्दैन, जे रोप्नु भएको छ त्यही फल मिल्छ। भागवतले त्यही भएर कर्म प्रधान भन्छ। कर्म ठुलो हुनुपर्छ, कर्म जे गरेको छ फल त्यही मिल्छ।
नमस्कार दर्शकबिन, यतिखेर हामी पशुपतिमा छौँ। पशुपति कोटी होम महायज्ञको प्राङ्गणबाट यतिखेर यो प्रत्यक्ष यहाँलाई भिडियो देखाइरहेका छौँ। आज देख्न सक्नुहुन्छ पशुपति कोटी होमको प्राङ्गणमा श्रद्धालु भक्तजनहरूको भव्य भिड रहेको छ।
श्रीमद् भागवतको रचनाको संसारबाट भवसागरबाट मुक्ति गर्ने श्रीमद् भागवतको रचनाको उद्देश्य
दिनबन्धु पोख्रेलले मेरो ठ्याक्कै पछाडिपट्टि अहिले भागवत वाचन गरिरहनु भएको छ। यहाँ देख्न सक्छौँ उहाँको कथा श्रवण गर्नका लागि हजारौँ दर्शकहरू यहाँ उपस्थित हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ।
सम्बन्धी भनिकन हे राधा कृष्ण नाम जपौँ सदा मनैमा, राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। सबैले कहिले जप्ने राम, कहिले जप्ने राम। एकछिन फेरि राजोस्, आनन्दले बसिबस्नुहोस्। म बेला बेला दुःख दिइरहन्छु। अब यसै गरिकन नारदजीले भगवान श्रीहरिको भक्तिमा लीन हुने भएको थियो। त्यही बेलामा तप तप भन्ने आवाज आयो, सङ्केत मिल्यो। त्यही भएर सबभन्दा ठुलो कुरो समर्पण चाहियो। अध्यात्ममा समर्पण चाहियो, भौतिकतामा अर्पण चाहिन्छ। मसँग दुईटा फल छ, यो दुईटा फलमा एउटा दिएँ, एउटा मैले राखेँ, त्यो चाहिँ अर्पण भयो। मसँग दुईटै छ, दुईटै दिएँ, त्यो चाहिँ समर्पण। त्यही भएर भक्तिमा समर्पण चाहिन्छ।
यहाँहरूले देख्न सक्नुहुन्छ थुप्रै हजारौँ मान्छेहरू यहाँ बसेर चाहिँ कथा श्रवण गरिरहनु भएको छ। विशेष गरी गत श्रावण 1 गतेदेखि यो श्रावण 32 गतेसम्म प्रत्येक दिन यहाँहरू पनि पशुपतिमा आएर जुनसुकै दिन पनि आएर कथा श्रवण गर्न सक्नुहुनेछ। कोटी होम महायज्ञ मानव सेवा फाउन्डेसनले पशुपतिको बनकाली मन्दिर क्षेत्रमा सञ्चालन गरेको छ। यहाँ उपस्थित भएर कथा वाचन गर्नुहुने सम्पूर्ण कथावाचक वाचिका जसले यो कार्यक्रम अर्गनाइज गर्नुभयो मानव सेवा फाउन्डेसनलाई विशेष धन्यवाद दिन चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू कहाँ पुगाइदिनु होला पनि भन्न चाहन्छु।
अलिअलि भक्ति गर्छु भन्ने हुँदैन। म तिम्रै हो प्रभु, जे गर्छु गर भन्नु त्यो नै भक्ति हो। अरू नजाने पनि म तिम्रो अंश हो, म तिम्रै शक्ति हो, म तिम्रै दास हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, म विद्वांसो जीवलोके जीवभूत सनातन। संसारमा म भन्दा भिन्न केही पनि छैन भन्नुभएको छ भगवानले गीतामा। अनि नारदजीमा तप तप भन्ने आवाज आएको थियो, तपस्यामा लीन हुनुभयो, समर्पित हुनुभयो, परम गुह्यतम ज्ञानको उपदेश प्राप्त गर्ने इच्छा गर्नुभएको थियो। त्यही बेलामा नारदजीलाई भगवान परमात्माको सङ्केत, कस्तो सङ्केत? आकाशवाणीले के भन्यो? तिमी अत्यन्तै भावले पुलकित छौ, रोम रोम रोमाञ्चित भएको छ तिम्रो, ईश्वरीय भावमा समर्पित छ, तर तिमीमा एउटा खोट छ। तिमीमा कस्तो खोट छ भने तिमीमा दासत्वको भाव अझै निराकरण हुन सकेका छैन। त्यही भएर मनको मल निराकरण नभइकन जति तीर्थ गए पनि, चार धाम गए पनि, पशुपतिनाथ गए पनि, जुन जुन तीर्थमा गए पनि काम छैन। सबभन्दा पहिले मनको विकार त्याग गर्नु पर्यो। नारदजीले भगवान्ले यही भन्नुभएको छ। कोही एउटा गाउँमा एउटा विशाल इनार रहेछ, ध्यान दिएर सुन्नु होला, हल्ला नगरिकन। राधिकाजी, तपाईँलाई पनि ध्यान आकर्षण गरेँ मैले, राधिकाजीलाई एकछिन ध्यान दिएर सुन्नु होला। विशाल एउटा चाहिँ इनार रहेछ, गाउँले पानी खाने इनारमा एक दिन कुकुर मरेछ, ध्यान दिएर सुन्नु होला। त्यहाँनिर के भयो? आमाहरू उठ्नुभयो नि फेरि, के भयो आमाहरू? भोक लागे हो कि फेरि? चाबी घरमा छोड्नु पऱ्यो। मैले यहाँ चाबी छोडेँ, बुवाले दराज खोले कि भने हो कि?
मन भुटभुटिन्छ नि कहिलेकाहीँ, घर त्यस्तो लाग्यो भने चाबी लिएर यहाँ बुझाउनुहोस्, हामी जे जे गरे नि गरौँला। चाबी बुझाउने ठाउँ हो यो। आदरणीय सज्जनहरू, एउटा इनारमा कुकुर मरेछ, गाउँले पानी खान पाएनन्। त्यही बेलामा गाउँले गएर हेराउन गएछन् पण्डित कहाँ, ए पण्डितजी भनेर गुरु पण्डित विद्वान पण्डित कहाँ गएर हेराउन गएछन्। गुरुवर, हामीले गाउँलेले पानी खाने ठाउँमा इनारमा कुकुर मऱ्यो, अब के गर्ने, पानी खान पाइएन भनेपछि गुरुले भन्नुभएछ, पहिले इनारको कुकुर फ्याँक अनि 1008 घडा पानी ल्याऊ समुद्रबाट या नदीबाट, शुद्ध पानी ल्याऊ, त्यहाँ राख, 5-7 दिनपछि शुद्ध हुन्छ अनि खाऊ भन्नुभएछ। त्यस पछाडि गएर नभन्दै गुरुले भने जस्तै गरे, 1008 घडा पानी ल्याएर चाहिँ इनारमा राखे। अनि 5-7 दिन राखे, पानी सङ्लो भएन, शुद्ध भएन। ओहो, गुरुले भने जस्तो गरेको, फेरि कुरा बिग्रियो, कुकुर त गनाएको गनाइ भयो, गन्ध आएको आइछ, पानी खान भएन। फेरि गुरु कहाँ जाउँ भनेर गुरु कहाँ गए। अनि गुरुलाई गएर सोधे, गुरुवर हजुरले भने जस्तै गरेको, खै इनारबाट गन्ध हट्दैन, के गर्ने होला भन्दा गुरुले भन्नुभयो, 1008 घडा पानी ल्यायो भन्दा ल्यायो, कुकुर फ्याँक्यो भन्दा ए कुकुर त फ्याँकेको छैन भन्नु लाग्यो। कुकुर नफ्याँकेसम्म त 1 लाख घडा पानी ल्याए पनि काम छैन भन्नुभयो गुरुले। पहिले कुकुर फ्याँक्यो अनि पानी ल्याऊ भन्नुभयो, नभन्दै कुकुर फ्याँके अनि पछि पानी ल्याएर शुद्ध भयो। त्यही भएर कुकुर भनेको मनको विकार, मनको विकार नफ्याँकेसँग जति तीर्थ व्रत दान धर्म जे गरे पनि काम छैन। त्यही भएर भागवतले मनको विकार फ्याँक्ने योजना गरेको छ। नारदजीलाई भगवान्ले भन्नुभयो, मनको विकार फ्याँक, त्यसको लागि यो जीवन परित्याग गर, साधनामा लाग, साधनाबाट जीवन परित्याग गर यहीँबाट। श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जसरी सूर्यको प्रकाशले संसार अन्धकारबाट उज्यालोतर्फ परिलक्षित हुन्छ, त्यसै गरिकन हजुरको आगमनले मेरो अज्ञानता हटेर ज्ञान रूपी प्रदीप प्रकाशमा अगाडि बढ्ने मैले विश्वास लिएको छु। मेरो मनमा घाउ छ भगवान, के के को घाउ थाहा छैन मलाई, त्यसमा मलमपट्टि लगाउने काम तपाईँबाट हुन सक्छ। मैले 4 वेदको रचना गरेँ, मन शान्त भएन। 4 उपवेद बनाएँ, मन शान्त भएन। 17 पुराण बनाएँ, मन शान्त भएन। उपपुराण उपनिषद बनाए इत्यादि, मन शान्त भएन। भगवान यो मन शान्त गर्ने बाटो मलाई बताइदिनु पर्यो। वेदव्यासले नारदजीसँग भन्नुभएको थियो। नारदजी भन्नुहुन्छ, भवतानुदित प्रायं यसो भगवतो मलम यदि वासन तुष्यत मन्ने तदि दर्शनम खेनम। वृन्दावन बिहारीलाल वेणु वादन गर्ने भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको महिमायुक्त प्रसङ्गले ओतप्रोत भएको परिपूर्ण भएको श्रीमद् भागवतको रचना नगरिकन तपाईँको मन शान्त हुँदैन। यो मन चरी जस्तो फुरुङ्ग उड्नुपर्छ। त्यसको लागि भगवानको ध्यान गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, भगवत प्रेम हुनुपर्छ। योभन्दा ठुलो संसारमा केही पनि छैन। हरिराम सरी बनी उडौ उडौ लाग्छ मनैमा।
सरी बनी उडौ उडौ लाग्छ मनैमा।
खै त सबैजना उठौँ, सबै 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 सबै, जो हाँस्यो त्यो नाच्यो। सुन्तला रोपेर स्याउ मिल्दैन, धान रोपेर गहुँ मिल्दैन, मकै रोपेर आलु मिल्दैन, जे रोप्नु भएको छ त्यही फल मिल्छ। भागवतले त्यही भएर कर्म प्रधान भन्छ। कर्म ठुलो हुनुपर्छ, कर्म जे गरेको छ फल त्यही मिल्छ भन्छ। नारदजी ब्रह्माजीको छोरो भएर जन्माउनु। त्यही बेला ब्रह्माजीले नारदजीले एउटा ज्ञान दिनुभयो, जुन ब्रह्माजीलाई नारायणले दिनुभएको थियो। नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। त्यही ज्ञानले वेदव्यासको मन शान्त भयो। त्यही ज्ञानलाई भनिन्छ चतुश्लोकी भागवत। सुन्नु भएको छ कि सुन्नु भएको छैन? चतुश्लोकी भनेको चारवटा श्लोकले बनेको भागवत। भागवत जम्मा चारवटा श्लोकले बनाएको छ। सुरुमा के के छ?
अहमेव समेवाग्रे नान्यत् यत् सत् सत् परम पश्चादहं यदे तच्च यो वशिष्यते स्वस्वयं धृत्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो माया यथावासु यथातम। ठ्याक्कै अहिले अङ्ग्रेजीको विज्ञानको बिग ब्याङ थ्योरीले जे भन्छ नि, भागवत चतुश्लोकीले त्यही भनेको छ। संसार सबै शून्य थियो, शून्यमा विस्फोट भयो, त्यहाँबाट संसारको रचना भयो। एक दिन फेरि बिग भनेको ठुलो ब्याङ भनेको विस्फोट हुन्छ अनि नाश हुन्छ, फेरि शून्यमा विलिन हुन्छ। संसारको तरिका भनेको यही हो। अहिलेको विज्ञानको क्वान्टम फिजिक्सले पनि यही भनेको छ, everything is perishable like energy packet. यो चाहिँ साबुनको फोका जस्तो फुट्छ, हाम्रो जिन्दगी पनि एक दिन फुट्छ। यही हो जीवन। त्यही भएर आजैबाट जीवनलाई बुझेर हरिनाम सङ्कीर्तन कहिल्यै नभुल्नु, यो नै जीवनको लक्ष्य हो। मेरो आमाको ठेगान थियो, मलाई बाबाको ठेगान थिएन। मेरो आमा मलाई पाल्नुभएको अत्यन्त विधवा नारी, सत्य प्रतिज्ञ भएर मेरो जीवनयापन गर्नका लागि जीवन त्याग गरेकी मेरी आमा। अर्काको घरको जुठो कसेङ्गर बढार्ने, अर्काको घरमा निमिक गर्ने, ल्याउने, मलाई पाल्ने, यसरी जीवनयापन गर्दै गर्दै जाने क्रममा नारदजी भन्नुहुन्छ, एक दिनको कुरो हो।
आधा रातैमा बन्सी बजाउने, ब्रजनारीको मनै चुराउने। लो राधेश्याम जप्न सके शान्त हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन।
अन्त्यमा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँबाट हेर्दै हेर्नुभयो त्यो पनि भिडियोमा कमेन्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद। भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला है त।